भनेर।
ओके।
तर अलिकति टाइम लाग्छ, एक सेकेन्ड ल।
ओके।
ल, welcome गरौँ।
यो हामी त पपुलर नम्बर 2मा पो छिरेछौँ त। अझै गाइज के हो तिमीहरू दबाउ छोडिदेऊ स्क्रिन सिस्टम दबाउ। Okay, let's go.
दुई दुई लाग्छ तर। अनि हजुर भन्दै गर्नु, हजुरको हालखबर के छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
मेरो त ठिकै छ भनौँ न। मलाई पनि टेन्सन त भएको थियो टिकटक ब्यान भएर, तर अहिले आएर चाहिँ सब पहिलेकै मान्छेहरू भेट्दाखेरि पहिलेकै आफ्नै आफ्नै हाम्रो जसले भ्युवर्सहरू हुनुहुन्छ जति पनि आफ्नै मान्छे जस्तो लाग्छ भने पहिले याद गरिराख्नु भएको रहेछ, त्यही खुसी हो मेरो लागि त। बुझ्नु भएन, बिर्सिनु भएन भएर चाहिँ मान्छेहरूले त्यही खुसी हो। हजुरहरू हुनुहुन्छ त्यसैले त म छु, हो कि होइन त गाइस? ल।
सुनेपछि मलाई भन्नु ल। एउटा यस्तो चित्र कोर्न सकौँ तिम्रो कि गुलाबी सबै साँझहरू समेटेर तिम्रो ओठभरि छापिदिउँ र आफू बादल बनी तिमीलाई चुम्न पाऊँ। सिमलको कोमल भुवा तिम्रो गालाभरि टाँसी।
आवाज लाउड भयो, म्युजिक आवाज लाउड भयो, थोरै थोरै कम।
सरी, ओके।
क्लियर आएन, क्लियर आएन, मान्छेहरूले क्लियर बुझ्नु भएन, सबजनाले क्लियर आएन भन्नुभयो। म्युजिक अलिकति सानो, त्योभन्दा अलिकति सानो
हस्, हुन्छ।
फिल होस् न अलिकति। म पनि आँखा चिम्म गरेर आएको छु कि म पनि सम्झिरहेको छु कसैलाई, म पनि मेरो पनि आशा आउँछ।
हस्, ठिक छ।
अलि अलि सानो, अझै सानो, अझै सानो।
अझै सानो। अहिले ठिक छ? अहिले ठिक छ कि सुन्नेको छ छैन? ओके, ल ठिक छ, मैले सुरु गरेँ ल।
ल।
एउटा यस्तो चित्र कोर्न सकु तिम्रो कि गुलाबी सबै साँझहरू समेटेर तिम्रो ओठभरि छापिदिउँ र आफू बादल बनी तिमीलाई चुम्न पाऊँ। सिमलको कोमल भुवा तिम्रो गालाभरि टाँसिदिउँ र हरपल तिमीलाई छुन पाऊँ। आकाश बेलीका लहरा आँखाका पर्दा बनी मैलाई हेरुन् चिहाएर, म तिम्रो सपना देख्न सकौँ तिम्रै काखमा निदाएर, एउटा त्यस्तो चित्र कोर्न सकौँ तिम्रो। एउटा यति नै हो।
फेरि एकचोटि प्लिज, फेरि एकचोटि, यही फेरि एकचोटि। ल।
ल, एउटा यस्तो चित्र कोर्न सकौँ तिम्रो कि गुलाबी साँझहरू सबै समेटेर तिम्रो ओठभरि छापिदिउँ र आफू बादल बनी तिमीलाई चुम्न पाऊँ। सिमलको कोमल भुवा तिम्रो गालाभरि टाँसिदिउँ र हरपल तिमीलाई छुन पाऊँ। आकाश बेलीका लहरा आँखाका पर्दा बनी मैलाई हेरुन् चिहाएर, म तिम्रो सपना देख्न सकौँ तिम्रै काखमा निदाएर, एउटा त्यस्तो चित्र कोर्न सकौँ तिम्रो।
कहाँबाट आउँछ यो पोइट मान्छेहरूलाई कहाँबाट आउँछ यो शब्दहरू यार, कहाँबाट म्यान? सिमलको भुवा बनी आँखाका पर्दा, के पर्दा भन्यो अरे?
यदि यो दुनियाँ एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेदमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ आऊ न साटम काँध बरु, या फेरि साटम कामहरू, रङ्गाइदेऊ मलाई रातोले अनि साटम नामहरू। सानो घर एउटै खाट, मिलेर खोलौँला प्रेमका खामहरू।
मिलेर खोलौला प्रेमका खामहरू। तिमी रिसाउ म फकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदेऊ न। मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउँला। एउटा कुरा भन्छु मान्छौ? जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर केही गरी चुडिहाल्यो भने, यो डरै डरले पुरिँदा पनि बचाएको छु, जोगाएको छु। भन अलिकति आश बाँकी राखु कि नै, तिमी फर्कन्जेल सास बाँकी राखु कि नै।
काँडा गुडबम चाहिँ उम्रियो यार यो सुन्दाको मलाई त।
मलाई एकदम खुसी लाग्यो सुनाउनु पाएर।
ग्रुप भइसकेपछि जहिले पनि बिग्रेको साथीलाई सुधार्न सक्नुपर्छ क्या, फ्रेन्डसिप।